एमसीसी अन्तर्गत अमेरिकाले पूर्वाधार विकासमा दिने भनिएको अनुदान रकममा समेत नेपाली समाज यतिबेला विभाजित छ। नेपाल आफैले तयार पारेको डीपीआर अनुसार विद्युत प्रसारण लाइन र सडक निर्माणको लागि नेपाल समेतको साझेदारीमा लगानी गर्न लागि अमेरिकाको 50 करोड डलरसहितको 63 करोड डलरको परियोजना अघि नै नबढी फर्किने हो कि भन्ने संशय सुरु भएको छ। विक्रमसम्म 2074 सालको भदौ 29 गते नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेको परियोजना संसदबाट अनुमोदन हुनै पर्ने प्रावधानका कारण बढी संशयपूर्ण बनेको छ। एमसीसी अवधारणा सुरुवात हुनताका सन् 2004 आसपास विशुद्ध विकासी परियोजना भनिए पनि सन् 2017 पछि यसलाई अमेरिकी रक्षा मन्त्रालय मातहत घुसाइएको भन्दै विज्ञहरूले यसमा आपत्ति जनाइरहेका छन्। अझ सन् 2017 पछिका विकासी परियोजनालाई महादेश विशेषको रूपमा विभिन्न नाममा सामरिक रणनीतिलाई समेत आधार बनाएर अनुदान दिएको बताइन्छ। इन्डो प्यासिफिक क्षेत्रमा अमेरिकाले दिने अनुदानलाई इन्डो प्यासिफिक रणनीति अन्तर्गतको भनेर बेला बेला अमेरिकी उच्च अधिकारीहरूले नै भनेपछि यो विषय थप विवादित बनेको छ। अर्कोतर्फ छनौट गरिएको विद्युत प्रसारण लाइन अन्तर्देशीय हुनु र भविष्यमा युद्ध भइहालेमा त्यसका लागि आवत जावतका लागि गतिलो सडक पूर्वाधार बनाएर अमेरिकाले चीन विरुद्ध लड्न यस्तो लगानी गरेको आरोप समेत लगाइएको छ। यसरी अनेकौं संशयले एमसीसी परियोजनामा नेपाली समाज विभाजित भइरहँदा परियोजना उपाध्यक्ष फातिमा सुमारले नेताका घर घरमा गएर गरेको लबिङले नेपाली समाज थप तरङ्गित बनेको छ।
अमेरिकनहरू कतिसम्म गर्ने, अमेरिकन सेना पठाएर विदेशमा अनि त्यो देशको विकास हुन्छ भन्ने उहाँहरूको फरेन पोलिसी थियो। अहिले उहाँहरू आतुर किन हुनुहुन्छ भने 1945 पछाडि अमेरिकन फरेन पोलिसी सबैतिर फेलियरको अवस्थामा पुगेको छ, कहीँ पनि सफल भएन। उहाँहरू जहाँ जहाँ जानुभयो त्यहाँ विध्वंस मात्रै मचाउनु भयो। अमेरिकनहरूप्रति पिपलहरूको कहिले पनि सिम्पेथी बनेन। र एमसीसी अर्को एउटा क्राइसिस नेपालबाट श्रीलङ्काबाट गयो, अब नेपालबाट रिजेक्ट भयो भने एमसीसीप्रति ग्लोबली एउटा नकारात्मक सोचाइ आउँछ र अमेरिकन पोलिसीमा ठुलो धब्बा लाग्छ। उहाँहरू आफ्नो यो हेजेमनी क्रिएट गर्नका लागि पनि नेपालमा जसरी पनि एमसीसी प्रोजेक्ट दिलाउने पक्षमा उहाँहरू हुनुहुन्छ। उहाँहरूको एउटा इन्ट्रेस्ट त्यो। अर्को इन्ट्रेस्ट चाहिँ के हो भने सबभन्दा डिप रुटेड इन्ट्रेस्ट चाहिँ अहिलेको ग्लोबको इमर्जिङ इकोनोमी भनेको चाइना र इन्डिया हो। र अहिले हामीले ग्लोबल कन्टेक्सलाई हेऱ्यौँ भने मैले यहाँको कार्यक्रममा पनि कुनै समय मैले बोलिसकेको छु कि एसियाले ग्लोबल जिडिपीको 28% मात्रै अहिलेसम्म छ, तर बाई 2050 एसिया चाहिँ ग्लोबल जिडिपीको 51%मा पुग्दैछ यदि यो प्रोजेक्सन ठिकसँग गयो भने। अमेरिकनहरू घटेर 14-15%मा आउँछन्, युरोपियनहरू घटेर 19%मा आउँछन्। त्यो हुनसाथ अमेरिका र युरोपमा फाइनेन्सियल क्राइसिस हुन्छ, जब मार्केटमा क्राइसिस हुन्छ, टेक्नोलोजीको मार्केटमा क्राइसिस हुन्छ, उनीहरूको सैनिक शक्तिमा कमजोरी आउँछ, किनकि सैनिक शक्तिको पछाडि फाइनेन्स रहन्छ, मार्केट रहन्छ। त्यो सबै मार्केट कहाँ हुन्छ? एसियामा हुन्छ। एसिया स्ट्रङ्गर बन्छ, चीन र भारत एकदमै स्ट्रङ बन्छन्। यो दुईटा देशको बिचको ट्रेडलाई रोक्ने या यहाँनिर चाहिँ कुनै न कुनै किसिमको प्रब्लम क्रिएट गर्नको लागि इन्डिया र चाइना बिचको ट्रेड चाहिँ नेपालको थ्रु नै हुन्छ, ल्यान्ड ट्रेड।
बाबुराम भट्टराईदेखि केपी शर्मा ओलीसम्म 6-6 जना प्रधानमन्त्री फेरिँदा समेत एमसीसीका मामिलामा भ्याउ नपाएको भन्दै आलोचना भइरहेको छ। यो परियोजना हस्ताक्षर गर्नु पूर्व कर्मचारी तन्त्रका विभिन्न तह पार गरेर एउटा सम्झौताको दस्तावेज बनेको थियो। तर सो सम्झौता परियोजना कार्यान्वयन गर्ने अमेरिकी कम्पनी भन्दा नेपाललाई निचो पारिएको भन्दै राजनीतिक वृत्त समेत विभाजित छ। यस्ता विभाजनमा काङ्ग्रेस तत्कालै एमसीसीलाई अघि बढाउने मुडमा रहेको छ।
हाम्रै पार्टी सभापति शेरबहादुरजी प्राइम मिनिस्टर हुँदाखेरि अब उहाँले चाहिँ अर्थमन्त्रीज्यूलाई चाहिँ पठाएर चाहिँ यसमा त सिग्नेचर गरेको हो नि त। मैले भने नि काङ्ग्रेसको पालोमा भएको हो होइन, यो चाहिँ काम गर्दै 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 गर्दाखेरि सिग्नेचर गर्ने टाइममा चाहिँ के हो भन्दाखेरि त्यो वर्कलाई चाहिँ अब एग्रिमेन्टमा चाहिँ सही गर्ने टाइममा चाहिँ शेरबहादुरजी नेपाली कङ्ग्रेसको लिडर, पार्टी प्रेसिडेन्ट, यो चाहिँ प्राइम मिनिस्टर हुँदाखेरि यो चाहिँ सिग्नेचर गरेको भनेपछि त अब काङ्ग्रेसको त यसमा त के छ भन्दाखेरि एउटा चाहिँ के हो भन्दाखेरि यो गर्नुपर्छ, यो देशको लागि, अर्थतन्त्रको लागि, विकासको लागि यो राम्रो हो भन्ने त काङ्ग्रेसको छ नि त। तर मैले भने नि अब पास गर्नुको लागि त फेरि मैले भने काङ्ग्रेसको स्ट्रेन्थ त पुग्दैन, अब त्यसमा चाहिँ मिलाउनुको लागि चाहिँ प्रयास गर्ने हो।
तर बाहिर पब्लिक।
तर गठबन्धनमै आबद्ध माओवादी केन्द्रदेखि विपक्षमा रहेको एमाले समेत अहिले एमसीसीको विपक्षमा रहेको छ। अर्थात् काङ्ग्रेस बाहेकका दलहरू एमसीसी सम्झौतामा हालका विवादास्पद र शङ्कास्पद विषय संशोधन गरेर मात्रै अघि बढ्न सकिने बताइरहेका छन्।
केही संशोधनसहित एमसीसीलाई अगाडि बढाउने भन्ने हाम्रो त्यो पार्टीको त्यति बेलाको सुझाव हो। यसको मतलब एमसीसीलाई रिजेक्ट गर्ने अथवा एमसीसी हुँदै हुँदैन भन्ने हाम्रो निष्कर्ष होइन। एमसीसीको सम्झौतामा भएका कतिपय प्रावधानहरूलाई पुनर्व्याख्या गर्नुपर्ने छ, त्यसलाई अझै बढी नेपालको राष्ट्रिय हित अनुकूल बनाउनु पर्ने छ र यी सबै कुरामा आवश्यक संशोधन गरिकन एमसीसी अगाडि बढाउने भन्ने त्यो बेलाको निर्णय हो। र अहिले पनि हाम्रो पार्टी त्यो निर्णयमा कायम छ। तर त्यो निर्णय पुग्नु अगाडि पहिले सत्ताधारी दलको सरकारको पोजिसन के हुन्छ त्यो हामी हेर्दैछौँ।
8 धारा 7 सूची रहेको र नेपालको संसदबाट पास गरिनुपर्ने द्विपक्षीय वैदेशिक सहयोगको एमसीसी सम्झौताका आम चर्चामा रहेको आपत्तिजनक भनिएको प्रमुख बुँदा हुन्। दफा 7 को 1 मा नेपालको कानुनभन्दा एमसीसी सम्झौता माथि रहने, दफा 3 को 8 मा नेपालको महालेखा परीक्षकबाट लेखा परीक्षण हुने बाध्यकारी व्यवस्था नभएको तथा दफा 5 को 1 मा एमसीसीले एकपक्षीय रूपमा सम्झौता अन्त्य गर्न सक्ने र सबै दायित्व नेपाल सरकारले लिनुपर्ने लगायतका रहेका छन्। तर यावत विषयलाई शङ्काको आधारमा हेर्न जरुरी नरहेको र नेपालको स्वाधीनता र संविधान एमसीसी भन्दा माथि रहेको भनेर अमेरिकाले प्रस्ताउने कोसिस गरेको यसमा बहुसंख्यक नेपाली नेता र नेपाली जनता विश्वस्त हुन सकेका छैनन्। यस्तो अवस्थामा एमसीसी संसदबाट पास गर्नुपर्ने भदौ 29 को समय यसै गुज्रिने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि जीवन राणाभाटको रिपोर्ट।